प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै प्रचण्डले भने झापा प्रतिक्रान्तिको केन्द्र बन्ने खतरा देखियो। प्रचण्ड सामु जनार्दनले भने फेरि लोभ र मोहमा फसे माओवादीले जनताको अपेक्षा पूरा गर्न सक्दैन। भ्रष्टाचारी सरकारबाट संरक्षित रहेको नेकपा एकीकृत समाजवादीको आरोप। माओवादी सांसद देवेन्द्र पौडेलको प्रश्न, उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे? सरकार दमनकारी बन्दै गएको नेकपा यसको निष्कर्ष, सहकारी पीडितको पैसा फिर्ता गराउन माग। ट्रम्पको अभिव्यक्तिबारे माओवादीले सरकारको धारणा माग्यो। नेकपा एसले भन्यो हाम्रो पार्टी कहिले पनि एमसीसीको पक्षमा थिएन। संसदको शून्य समयमा कुन सांसदले के भने यस सम्बन्धी पुरै जानकारी। प्रतिगामीहरू पुरानै व्यवस्था फर्काउन हिँडेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। सशस्त्र प्रहरी बल नेपाल विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल। एमाले नेता योगेश भट्टराईको प्रस्ताव, सशस्त्र सुरक्षा बल भनौं, प्रहरी शब्द हटाउँ। सशस्त्रलाई तीनवटा कामको जिम्मा दिनुपर्नेमा नेकपा एमालेका सांसद रघुजी पन्तको जोड। उखान सुनाउँदै संसदमा पौडेलले उठाए कुलमानको विषय। माओवादी सांसदको प्रश्न, ऊर्जा मन्त्रालयमा के भइरहेको छ? स्वास्थ्य मन्त्री लाचार देख्दा दुःख लागेको रासोपाकी सांसद तोसीमा कार्कीको टिप्पणी। स्वास्थ्य मन्त्रीले स्वास्थ्य बीमा कार्यक्रम अलपत्र पारेको सांसद कार्कीको आरोप। तोसीमाले मागिन् स्वास्थ्य मन्त्री पौडेलको राजीनामा। भन्सारमा रहेका लिलामीका सामान समयमै व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण। श्रमजीवी पत्रकार सम्बन्धी ऐन परिमार्जन गर्ने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रतिबद्धता। विदेशी दात्री निकायबाट कति पैसा आयो सदनलाई जानकारी होस्, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको माग। अनाधिकृत रूपमा बनेको संरचना भत्काएर नु पोखरीमा हरियाली पार्क निर्माण गर्दै ललितपुर महानगरपालिका। 5.5 किलो चाँदी र 10 लाख सहित 4 भारतीय पक्राउ। डिजिटल कारोबार निशुल्क बनाउन रासोपाकी सांसद निशा डाँगीको माग। लगातार छैटौं दिन सोमबार पनि बढ्यो शेयर बजार, 11 अर्ब नाग्यो कारोबार, 500 रुपियाँ बढ्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा युक्रेन द्वन्द्व चाँडै अन्त्य हुनेमा ट्रम्प विश्वस्त। विस्थापन प्यालेस्टाइनी मुद्दालाई समाप्त पार्ने योजना रहेको अरब सांसदका सभामुखको भनाई। वेस्ट बैंक क्षेत्रमा एक वर्षसम्म उपस्थिति कायम राख्न सेनालाई इजरायलको निर्देशन। र खेलखबरमा नेपाल र म्यानमार बीचको फाइनल खेलको टिकटको मूल्य दोब्बर र पुलिसलाई हराउँदै त्रिभुवन आर्मी केपी ओली कपको सेमी फाइनलमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै प्रचण्डले भने झापा प्रतिक्रान्तिको केन्द्र बन्ने खतरा देखियो। यस सम्बन्धी प्रसंगबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो विद्रोहको केन्द्र बनेको झापा अहिले प्रतिक्रान्तिको केन्द्र बन्ने खतरा देखिएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान उद्घाटन गर्नुभन्दा केही अघि झापामा आयोजित एक कार्यक्रममा प्रचण्डले त्यो खतरा रोक्न झापाबाटै खबरदारी अभियान थालिएको बताए। चितवनबाट झापा बसाइ सरेर वामपन्थी आन्दोलनलाई अघि बढाउने नेपाली कम्युनिस्ट आन्दोलनका अग्रज व्यक्तित्वहरू हरि अधिकारी र वेदनिधि निरौलालाई घरमै पुगेर सम्मान गरेका प्रचण्डले जनताको तागतबाट झापालाई पुनः क्रान्तिको केन्द्रमा फर्काउने बताए। झापा गृह जिल्ला रहेका एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ लक्षित गर्दै प्रचण्डले भने वेदनिधिजीहरू हिजो सशस्त्र विद्रोहतिरै लाग्नुपर्छ भनेर क्रान्तिको खोजी गर्ने क्रममा हिजो झापा विद्रोहतिर लाग्नुभयो, त्यो ठिक थियो, तर अहिले त्यो धारका नेता वा त्यो संगठन र त्यसको नेतृत्वले पुँजीवादी धारतिर गइसकेको छ, क्रान्तिको धार छोडिसकेको छ। झापालाई फेरि क्रान्तिकै केन्द्र बनाउनका लागि जनतासँग अपील गर्न आफूहरू यहाँ आएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा माओवादी रूपान्तरण हुनुपर्ने बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको उद्घाटन समारोहलाई सम्बोधन गर्दै जनताको आवाजलाई पूरा गर्नको लागि पहिले माओवादी र नेतृत्व बदलिनुपर्ने बताएका छन्। शर्माले प्रचण्ड सामु भने माओवादी नेतृत्वको यो टिमले आफैले आफैलाई बदल्नुपर्छ, त्यो बदल्न सक्दैनौ भने जनताको यो आवाजको नेतृत्व हामी गर्न सक्दैनौं, जनताको आवश्यकताको नेतृत्व गर्न सक्दैनौं। त्यसैले जनताको समस्या समाधान गर्नको लागि हामी लाग्नुपर्छ। जनताको आवाजलाई पूरा गर्नको लागि पहिले माओवादी र नेतृत्व बदलिएर त्याग गर्ने भावना देखाउनुपर्छ। त्याग गर्ने होइन, फेरि लोभ र मोहमा फस्यो भने सक्दैन। त्यसैले त्याग गर्न शिक्षा लिएर अहिले जनताको कुरा सुन्न आएका हौं। उनले जनताको भावना र मागसँग जोडेर संगठन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले थपे, जनतासँग जोडिने कुरामा हामी पछि परेका छौं। त्यसैले जनतासँग जोड्नका लागि जनताले चाहेको नेतृत्व चयनको प्रक्रियामा पार्टीमा लैजानुपर्छ र महाधिवेशनतिर पनि जानुपर्छ। अहिले हामीले स्थगित गरेको लोकतन्त्रलाई पार्टीभित्र स्थापित गर्दै जनतालाई लोकतन्त्रलाई अनुभूति गराउने गरी हामी अघि बढ्नुपर्छ। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारी सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाए। भूषालले सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको बताए। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग माग गर्ने निर्णय गरेको केन्द्रीय कमिटिले गरेको भूषालले बताए। मुलुकमा रोजगारीको अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पारेको बताए। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने निष्कर्ष पार्टीको रहेको भूषालले बताए। समाजवादीले राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम लिन सरकारसँग माग पनि गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले मतदातासँग माफी मागेका छन्। सोमबार प्युठानमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले अघिल्लो निर्वाचनमा मतदाताले फरक चिन्हमा मतदान गर्न लगाएकोमा माफी मागेका हुन्। अघिल्लो निर्वाचनमा यहाँ पनि हामीले गिलास चिन्हमा मतदान गर्न लगायौं। म यहाँका मतदातासँग माफी माग्न चाहन्छु, महामन्त्री थापाले भने। उनले अबको निर्वाचनमा यस्तो गल्ती नगर्ने पनि बताए। हामीले अघिल्लो पटक गल्ती गर्यौं, अब यस्तो गल्ती दोहोर्याउँदैनौं, थापाले भनेका छन्। उनले प्युठानमा कांग्रेसको एउटा पनि व्यक्तिले अर्को कुनै चुनाव चिन्हमा मत नहाल्ने जिकिर गरे। तर यसका लागि ताली बजाएर मात्रै हुँदैन, महामन्त्री थापाले भने। हामीलाई 8-10 हजार मत पुग्दैन, त्यसका लागि तयारी गरौं। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले काठमाडौँमा भइरहेको सडक विस्तारको विरुद्धमा संघर्ष गर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको प्रथम केन्द्रीय कार्यसमितिको विस्तारित बैठकमा उनले यस्तो बताएका हुन्। उपत्यकाको गैर न्यायिक सडक विस्तार, खोला नदी मापदण्ड विरुद्धको संघर्ष आदि संघर्षमा हाम्रो सहभागिता भइरहेको छ, महतोले भने। साथै उनले चुरे दहन, वन विनाश तथा मधेस सरकारको बेथिति विरुद्ध संघर्ष गर्ने बताए। चुरे दोहन, वन विनाश तथा मधेस सरकारको बेथिति विरुद्ध पार्टीले गरेको आन्दोलनका विषयमा परिषद बैठकमा छलफल हुने उनको भनाइ थियो। संघर्षहरूको सम्बन्धहरूमा हामी यहाँ छलफल गर्छौं। आगामी दिनमा गरिने संघर्षका बारेमा हामी आवश्यक निर्णय लिन्छौं। त्यस्तै कोशी प्रदेश नाम खारेजीको संघर्ष, महतोले भने। मधेस सरकारको बेथिति विरुद्धको संघर्ष, चुरे दोहन, गिटी बालुवा उत्खनन तथा वन विनाश विरुद्धको संघर्ष, बागमती प्रदेश नाम खारेजीको संघर्ष। विस्तारित बैठकमा अध्यक्ष महतो लगायत केन्द्रीय परिषद सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। विविध विषयमा छलफल तथा निर्णय गर्न सोमबार बसेको परिषद बैठक मंगलबारसम्म जारी रहने पार्टीले जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले विद्युत महसुल नतिर्नेहरूको नभई तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै पौडेलले ऊर्जा मन्त्रीको आलोचना गरेकै कारण दुधकोशी जलविद्युत आयोजनाका सीईओ विमल गुरुङमाथि कारवाही गरिएको बताए। उनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने भनेर हल्ला गर्ने गरेको उल्लेख गर्दै उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे भन्दै प्रश्न गरे। सांसद पौडेलले कुलमान घिसिङले घाटामा गएको विद्युत प्राधिकरण नाफामा ल्याएको जिकिर समेत गरेका छन्। नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटिको दोस्रो बैठकले 20 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। नेकपा यसले 2 दिन बसेको केन्द्रीय कमिटी बैठकको निर्णय सोमबार सार्वजनिक गरेको हो। बैठकले सरकार नालायक र दमनकारी बन्दै जाने र सडकले सही बाटो नभेटाएर अराजक र पपुलिस्ट बन्दै जाने वर्तमान राजनीतिक अवस्थामा जनताका आधारभूत मुद्दाहरूलाई उठाउँदै जनतामा जाने र नेपालको राजनीतिलाई सही दिशामा डोर्याउने आन्दोलनको कार्ययोजनाका रूपमा पार्टीको आगामी कार्ययोजना प्रस्ताव पारित गरेको महासचिव घनश्याम भूषालले बताए। प्रस्तावमा भनिएको छ, मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालबारे दिएको अभिव्यक्तिका सम्बन्धमा सरकार बोल्न आवश्यक रहेको बताएका छन्। पार्टीका तर्फबाट सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद पूर्ण बहादुर घरती मगरले सरकार मौन रहन नहुने बताए। दुई देशको बीचको समझदारी अनुसार सम्झौता अनुसार लागू गरिएका योजनाहरूलाई एकपक्षीय ढंगले अमेरिकाले स्थगित गर्नु र फ्रड भन्ने कुरा वास्तवमा कूटनीतिक मर्यादा विपरीत छ। यसका सन्दर्भमा नेपाल सरकार बोल्न जरुरी छ, यसका बारेमा मुख खोल्न जरुरी छ, सांसद घरती मगरले भने। जनवरी 20 मा राष्ट्रपतिको शपथ लिए लगत्तै ट्रम्पले विभिन्न कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यी आदेशमध्ये केही वैदेशिक अनुदान रोक्नेसँग सम्बन्धित थियो। केही दिन अघि मात्रै मस्कको नेतृत्वको प्रशासनिक दक्षता विभाग डजले नेपाल, भारत, बंगलादेश लगायत विश्वका कैयौं देशलाई अनेक शीर्षकमा दिँदै आएको सहायता रोकेको छ। डजले नेपाललाई जैविक विविधता संरक्षण गर्न र वित्तीय संघीयताका लागि दिँदै आएको रकम पनि रोकेको छ। राष्ट्रपति ट्रम्पले नेपाललाई दिँदै आएको रकम रोक्का गर्नुको कारण दिने क्रममा फ्रड भनेका छन्। डजले नेपाललाई वित्तीय संघीयताका लागि र जैविक विविधता संरक्षणका लागि सहयोग दिँदै आएको थियो, यसैलाई ट्रम्पले फ्रड भनेका हुन्। यसबारे नेपाल सरकारले आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया जनाएको छैन, तर मौन बस्न नहुने भनेर प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले सरकारको ध्यानाकर्षण गराएको हो। सांसद घरतीका अनुसार संयुक्त राज्य अन्तर्राष्ट्रिय विकास नियोग USAID 1951 देखि सञ्चालन हुँदै आएको छ। राष्ट्रपति ट्रम्पले अमेरिका अब युद्धतिर होइन, अमेरिकाको आर्थिक समृद्धिको दिशातिर जानुपर्छ भन्ने रणनीति अन्तर्गत नेपालमा सञ्चालित एमसीसी, वित्तीय संघीय शुद्धिकरण र जैविक विविधता संरक्षण लगायतका कार्यक्रमहरूलाई स्थगन गरेका हुन्। स्थगित मात्रै नगरेर नेपालमा सञ्चालित ती नियोगहरूलाई, आयोजनाहरूलाई फ्रड भनेर व्याख्या गरेकोमा घरतीले आपत्ति जनाएका हुन्। ट्रम्पले फ्रड भनेका आयोजनाहरू र परियोजनाहरूबारे संसदीय विशेष समिति बनाएर छानबिन हुनुपर्ने पनि उनको माग छ। नेकपा एकीकृत समाजवादीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको पक्षमा आफ्नो पार्टी कहिले पनि नरहेको बताएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा महासचिव घनश्याम भूषालले यस्तो बताएका हुन्। एकीकृत समाजवादीका लागि एमसीसी कहिले ठिक रहेन, हामीले कसरी मात्रै ठिक रहन्छ भन्ने मात्रै प्रश्न भनेका हौं। व्याख्यात्मक टिप्पणीमा पनि केही समस्या हुन सक्छन्, हामीले स्वीकार गर्छौं, उनले भने। एमसीसी संसदबाट पारित भएकाले यसको अनुगमन पनि संसदीय रूपमै हुनुपर्ने कुरा आफ्नो पार्टीले सुरुदेखि नै भनिरहेको भूषालले बताए। एमसीसी संविधानसँग बाजिने कुरामा हाम्रो सबैभन्दा ठूलो कुरा छ, त्यसको लेखा परीक्षण लगायतका तमाम कुरामा हाम्रो रिजर्भेसन रहेको हो, भूषालले भने। नेकपा एकीकृत समाजवादी संस्थागत रूपमा एमसीसीको पक्षमा रहेन भन्ने कुरा हामी जानकारी गराउँछौं। यो संसदबाट पारित भएकाले अनुगमन पनि संसदीय हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौं। केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल लगायत केही देशमा अमेरिकी सहयोग नियोग युएसएडले गरेका लगानीलाई ठगी अर्थात् फ्रड भएको बताएका थिए। त्यसमा नेपालको जैविक विविधता सम्बन्धी कार्यक्रम र वित्तीय संघीयता सम्बन्धी कार्यक्रम रहेको ट्रम्पले उल्लेख गरेका थिए। तर ट्रम्पले उल्लेख गरेका ती कार्यक्रम अहिले डिजाइनकै चरणमा रहेको र त्यसमा अनुदान प्राप्त भइ नसकेको अर्थ मन्त्रालयले जनाएको छ। ट्रम्पले नेपाललाई दिएका केही अनुदानका कार्यक्रमलाई फ्रड बताएपछि त्यसबारे नेपालको संसदमा पनि छलफल भइरहेको छ। ती कार्यक्रमको सम्झौता भइ नसकेको हुँदा सहयोग प्राप्त नभएको अर्थले जनाएको छ। जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम गरी तीन कार्यक्रम अहिले डिजाइनको क्रममा रहेकाले उक्त आदेशबाट यी कार्यक्रम समेत रोकिएको अवस्था रहेकाले तिनमा सहयोग प्राप्त भइसकेको छैन। अर्थ प्रवक्ता श्याम भण्डारीले जारी गरेको विज्ञप्तिमा छ। अमेरिकी सहयोगमा नेपालमा ट्रम्पले भने जस्तो वित्तीय संघीयता नामको कुनै कार्यक्रम सञ्चालनमा नरहेको अर्थ मन्त्रालय स्रोतले बतायो। सार्वजनिक वित्त व्यवस्थापन शीर्षकको एक कार्यक्रम छ, तर वित्तीय संघीयता नामको कुनै कार्यक्रम नै छैन, अर्थ स्रोतले भन्यो। नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार क्षेत्र विकासमा मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाले लामो समयदेखि सहयोग गर्दै आएको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। अमेरिकी सहयोग नियोग युएसएडबाट नेपालमा सन् 1951 देखि निरन्तर अनुदान सहायता मार्फत विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएको छ। यसैबीच अमेरिकी राष्ट्रपतिबाट 20 जनवरी 2025 मा जारी कार्यकारी आदेश बमोजिम नेपाल सरकारको बजेट प्रणाली मार्फत सञ्चालन भइरहेका शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्कसँग सम्बन्धित चार कार्यक्रम 90 दिनका लागि रोकिएको जानकारी प्राप्त भएको छ, अर्थ मन्त्रालयले भनेको छ। अमेरिकी राष्ट्रपतिको 20 जनवरीको कार्यकारी आदेशले नेपालमा युएसएडको सहयोग करिब 95 अर्ब रुपियाँका कार्यक्रमहरू प्रभावित भएका छन्। युएसएड र विदेश मन्त्रालयका अनुदानका कार्यक्रमका लागि करिब 69 करोड 50 लाख अमेरिकी डलर 95 अर्ब रुपियाँ बराबर सम्झौता भएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसरी भएको सम्झौतामध्ये गत आर्थिक वर्ष 2080-81 अर्थात् अन्त्य असारसम्म 40 करोड 7 लाख डलर करिब 56 अर्ब बराबर कार्यक्रम कार्यान्वयन नै सुरु भइसकेको अर्थ मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद डोल प्रसाद अर्यालले नेपाल विद्युत प्राधिकरणले समयमा विद्युतका पोल एवं तार मर्मत सम्भार नगर्दा धादिङ गजुरी क्षेत्रमा समस्या भएकाले छिटो समाधान गर्न माग गरे। सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य बीमाको रकम दिन सकिएन भन्नु गलत भएको बताउँदै स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य बीमा अनिवार्य सुरु गर्नुपर्नेमा जोड दिइन्। सांसद दामोदर बैरागी पौडेलले पोखरा महानगरपालिका र माछापुच्छ्रे क्षेत्र जोड्ने पक्की पुल बनाउन माग गरे। त्यस क्षेत्रका सडकको स्तरोन्नति गरिनुपर्ने पनि उनको जोड थियो। सांसद दीपक बहादुर सिंहले स्वास्थ्यमा उच्च शिक्षा हासिल गरेका जनशक्तिले स्वदेशमै काम गर्ने अवसर पाउने गरी व्यवस्था मिलाउन माग गरे। सांसद दीपा शर्माले बाँकेको राझा क्षेत्रमा सडक र पुल जीर्ण भएकाले बनाउने वातावरण बनाइदिन सरकार भएका निकायको ध्यान आकर्षण गराइन्। सांसद देवेन्द्र पौडेलले विद्युतको महसुल तिर्नेको लाइन काट्ने, नतिर्नेको नकाट्ने काम भइरहेको दावी गर्दै यस्ता काम बन्द गर्न माग गरे। सांसद नागिना यादवले हावाहुरीको समय सुरु हुन लागेकाले विपद व्यवस्थापन एवं पूर्व तयारीको योजना बनाउन माग गरिन्। सांसद नारायण प्रकाश साउदले महाकाली सिंचाई आयोजना तेस्रो सञ्चालन गराउने क्रममा जग्गा अधिग्रहण गरिएकामा केही किसानलाई अझै मुआवजा नपाएकाले छिटो दिन माग गरे। सांसद नारायणी शर्माले सुशासन हुने वातावरण बनाउन माग गरिन्। सुशासनको मुद्दा देशव्यापी बन्नुपर्ने उनको भनाइ थियो। सांसद निर्मला कोइरालाले वीरगञ्जमा निर्माण भएका रंगशाला खण्डहर भनेको उल्लेख गर्दै दात्री निकायसँग सहयोग लिएर भए पनि रंगशाला बनाउनु पर्नेमा जोड दिइन्। सांसद निशा डाँगीले डिजिटल कारोबार निशुल्क गरिनुपर्नेमा जोड दिँदै 6 महिना अघि प्रधानमन्त्रीले डिजिटल कारोबार निशुल्क गर्ने प्रतिबद्धता जनाएकोमा कार्यान्वयन नभएको बताइन्। सांसद पुष्प बहादुर शाहले भारतको सुरतमा अछामका एक नेपाली बालिकाको बलात्कार भई 28 हप्ताको गर्भ रहेकाले बलात्कारमा संलग्न ती नेपालीलाई कानूनी कारवाहीको दायरामा ल्याउन माग गरे। सांसद पूर्णबहादुर घर्ती मगरले नेपाल अमेरिका दुई देशबीच भएको सम्झौता गलत भन्ने टिप्पणी अमेरिकी राष्ट्रपतिबाट भएकाले त्यसको संसदीय छानबिन गर्न माग गरे। सांसद प्रतीक्षा तिवारीले स्वदेशमै नेपाली विद्यार्थीले शिक्षा हासिल गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिइन्। सांसद प्रभु हजाराले वीरगञ्जको पुरानो ठाकुरराम बहुमुखी क्याम्पसको भौतिक सुधारको माग गरे। सांसद प्रेम बहादुर महर्जनले भारतको ओडिसामा नेपाली विद्यार्थी प्रकृति लम्सालको घटनापछि नेपाली विद्यार्थी भारतमा बसेर पढ्ने अवस्था नरहेकाले पढिरहेको शिक्षालयमा बसेर पढ्ने वातावरण बनाउन माग गरे। सांसद प्रेम सुवालले धेरै प्रदूषण गर्ने राज्यले क्षतिपूर्ति तिराउने व्यवस्था गराउन सरकारले पहल गर्नुपर्ने बताए। सांसद वासुदेव घिमिरेले क्यूआर कोडबाट थोरै भुक्तानी गर्दा धेरै सेवा शुल्क लाग्ने व्यवस्था हटाउनु पर्नेमा जोड दिए। सांसद विनिता कठायतले समृद्धिका नाममा झुटको खेती नगर्न माग गरिन्। सांसद बिमला सुवेदीले नेपाल ग्रे लिस्टमा परेकाले त्यसबाट हट्ने गरी काम गर्न माग गरेकी छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अहिले पनि प्रतिगामीहरू पुरानै व्यवस्था फर्काउन हिँडिरहेको जिकिर गरेका छन्। झापाको कचन केबलमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियानको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। प्रतिगामीहरू पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर हिँडिरहेका छन्, खबरदार त्यो दिवा सपना हो। पूर्व महासचिव पुनले भने परिवर्तनका एजेन्डा फेरि उठाउँछन्, हामी त्यही भन्न जनतासँग आएका हौं। साथै उनले बिहानीले दिन कस्तो हुने भन्ने देखाउने बताउँदै अफोरको अभियानले त्यसको संकेत गरिरहेको बताएका छन्। शुभारम्भ बिहानीले दिन कस्तो हुन्छ बताउँछ। हाम्रो अभियान जनतासँग हुने शुभारम्भले बताइसक्यो। हाम्रो अभियानले पूर्वदेखि पश्चिमसम्मको तराई मधेसका जनताको केन्द्रित गर्ने जनाउँछ, पुनले भने। पुनले सम्बोधनका क्रममा अघि भने हामी जनताको घर दैलोमा आएका छौँ, त्यो क्रान्ति हो। बहुदलको 15 वर्षमा 19,000 किलोमिटर बाटो बन्यो, यो क्रान्ति होइन। जनताले विकासको आवश्यकता महसुस गरेपछि क्रान्ति हुन्छ, रातारात चमत्कार हुन्छ। आज मिटर ब्याज पीडितले न्याय पाएका छन्। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका छन्। सोमबारको बैठकमा मन्त्री लेखकले उक्त विधेयक विचार गरियोस् भनी पेश गरेका हुन्। उक्त विधेयकमाथि अहिले बैठकमा सामान्य छलफल भएको छ। सभामुख देवराज घिमिरेले विधेयकमाथिको छलफलमा सैद्धान्तिक पक्षमा मात्र छलफल हुने जानकारी गराएका छन्। छलफलमा प्रत्येक सदस्यलाई 3 मिनटको समय छुट्याइएको थियो। नेकपा एमालेका सचिव योगेश भट्टराईले सशस्त्र प्रहरी बल नेपालको नामाकरणमा सच्याउन प्रस्ताव गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नभनेर सशस्त्र सुरक्षा बल नेपाल भन्न सकिने उनको आग्रह छ। सोमबार प्रतिनिधि सभामा सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 माथिको छलफलमा उनले यस्तो बताएका हुन्। हामी यसलाई अर्धसैनिक बल भनिराखेका छौँ भने यो प्रहरी भन्ने शब्द यहाँ मिल्दैन कि उनले थपे। यद्यपि यसलाई संविधानबाट नै हेर्नुपर्ने हुन सक्ने उनले बताए। यदि हामीले जब अर्धसैनिक भन्छौँ भने यसलाई सशस्त्र सुरक्षा बल नेपाल मात्रै पनि भन्न सकिन्छ, सांसद भट्टराईको प्रस्ताव छ। प्रहरी राख्दा दुईवटा प्रहरी संगठन जस्तो देखिएको उनले बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले सशस्त्र प्रहरी बल नेपालको नामका बारेमा सोच्न सकिने बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा पेश भएको सशस्त्र प्रहरी बल नेपाल 2081 विधेयकमाथिको छलफलमा भाग लिँदै उनले सीमा सुरक्षा बल वा विपद नियन्त्रण बल भनेर नाम राख्न सकिने मत राखेका हुन्। उनले सशस्त्रलाई तीनवटा काममा लगाउन सकिने भन्दै पहिलो सीमा सुरक्षा, विपद व्यवस्थापन र तेस्रोमा दंगा नियन्त्रणमा खटाउनु पर्ने बताए। उनले सशस्त्र र नेपाल प्रहरीको कार्यक्षेत्रमा भएको दोहोरोपन सच्याउनु पर्ने र फोर्स निर्माण गरिसकेपछि सेवा सुविधा पनि दिनुपर्ने बताए। उनले कार्यक्षेत्र टुङ्ग्याएर त्यही आधारमा कानून बनाउन र सुविधा दिन सकिने पन्तको भनाइ छ। उनले सेनाको कमान्डमा राख्ने व्यवस्था कानूनमा लेख्न नहुने पनि पन्तको सुझाव छ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले विद्युत महसुल नतिर्नेहरूको नभई तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले ऊर्जा मन्त्रीको आलोचना गरेकै कारण दुधकोशी जलविद्युत आयोजनाका सीईओ विमल गुरुङमाथि कारवाही गरिएको बताए। उनले कुलमान घिसिङलाई हटाउने भनेर हल्ला गर्ने गरेको उल्लेख गर्दै उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे भन्दै प्रश्न गरे। उनले भने कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान जस्तै ऊर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू? कुलमान घिसिङलाई बेलुका हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ भनेर हल्ला गरेको सुनिएको छ। कुलमानले उज्यालो नेपाल बनाएर के गल्ती गरे? घाटामा गएको प्राधिकरणलाई नाफामा ल्याएर के गल्ती गरे कुलमानले? उनले कुलमान घिसिङले घाटामा गएको विद्युत प्राधिकरण नाफामा ल्याएको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा मागेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई अलपत्र पारेको भन्दै मार्ग प्रशस्त गर्दा उपयुक्त हुने बताइन्। उनले भनिन्, स्वास्थ्य बीमाको सीमालाई 5 लाखको पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीबाट नै अब भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भन्ने लाचार अभिव्यक्ति आएकोमा दुःख लागेको छ। बीमा ल्यायौं भनेर जस लिन खोज्ने अलपत्र पारेर वर्षौंसम्म जम्मा 26 देखि 28% सम्म पहुँच राखेर धराशयी बनाएको उनको आरोप छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले भन्सारमा रहेका लिलामीका सामानहरूको समयमै व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले चोरी पैठारी गरी ल्याइएका सामानहरू लामो समयसम्म पनि लिलामी गर्न नसक्दा राज्यले करोडौंको राजस्व गुमाउनु परेको बताए। नेपालभरिका भन्सार कार्यालयमा चोरी पैठारीबाट बरामद गरेका सामानहरूको नेपाल सरकार अर्थ मन्त्रालयले व्यवस्थापन गरेमा राजस्व क्षतिबाट जोगिने अवस्था हुन्छ। उनले भने त्यो व्यवस्थापन गर्ने सन्दर्भमा सबैले पुरस्कार बनाउने व्यवस्था पनि हुन सक्छ। उनले देशभरका भन्सार कार्यालयमा बरामद सामानको समयमै व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार न्यूनतम पारिश्रमिक निर्धारण समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गुरुङले ऐन संशोधन गर्न अझै केही समय लाग्ने उल्लेख गर्दै विद्यमान ऐन कार्यान्वयन गर्नुपर्ने समेत बताए। मन्त्री गुरुङले ऐन कार्यान्वयनमा देखिएका समस्याहरूको समाधान गर्दै सुधार गर्न समेत जरुरी रहेको बताए। गुरुङले बन्न बाँकी ऐन र कानूनहरू फास्ट ट्र्याकबाट बनाउने दलहरूबीच सहमति भएको जानकारी दिँदै लामो समयदेखि थन्किएर बसेका विधेयकहरूलाई कानूनको रूप दिन लागि परेको समेत बताए। मन्त्री गुरुङले संचार क्षेत्रको सुधारका लागि आवश्यक काम गर्न मन्त्रालय तयार रहेको पनि बताएका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले अहिलेसम्म नेपालमा विदेशी दात्री निकायबाट कति सहयोग आएको छ भन्ने कुरा सरकारले सदनलाई जानकारी गराउनुपर्ने माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आएको रकम के के कुरामा खर्च भयो भन्ने कुरामा सरकार मौन बस्न नमिल्ने बताएका हुन्। उनले भने, सार्वभौम देशको सार्वभौम जनता हौं, कति पैसा धर्मान्तरणमा भयो, कति जात जात लडाउनेमा भयो, कति देश टुक्राउनेमा लगानी भयो, यसको सम्पूर्ण जानकारी राख्ने हक सदनलाई छ। दात्री निकायबाट कति सहयोग आएको छ त्यो सरकारले सदनलाई जानकारी गराउनु पर्दछ। उनले नेपाल ग्रे लिस्टमा पर्नुको कारण पनि अर्थमन्त्रीले सदनलाई जानकारी गराउनु पर्नेमा जोड दिए। उनले अहिलेको सरकारलाई कति पैसा एनजीओबाट नेपाल आयो र केमा लगानी भयो भनेर श्वेतपत्र जारी गर्न माग गरेका छन्। ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा बनेका संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने भएको छ। सोमबार ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नो पोखरी क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काउन सुरुवात गरेर यस्तो बताएका हुन्। उनले पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने बताए। नुखु पुखु क्षेत्रलाई सुन्दर बनाउने अभियानमा महानगरपालिका लागेको उनको भनाइ छ। उनले भने, यो नुखु पुखुलाई ब्युटिफाई गर्ने ग्रिनरी इन्हान्स गर्छौं। ग्रीन एन्ड ब्लूको फ्युजन प्रोजेक्ट हो। ग्रीन भनेपछि हरियाली र ब्लू भनेपछि पानी हुन्छ। हरियालीमा पानीको सम्मिश्रण न स्टेट अफ आर्टको पार्क हुन्छ यो। ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हासेथुले पोखरी क्षेत्रलाई पुरानै अवस्थामा फर्काइने बताए। उनले आगामी असारसम्म निर्माण सम्पन्न भइसक्ने पोखरी क्षेत्रमा वृद्ध वृद्धाहरूका लागि विश्राम स्थलको समेत व्यवस्था गरिने बताएका छन्। 5.5 किलो चाँदीसहित 4 भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा देश भारत महाराष्ट्र प्रदेश सौलाहापुर घर भई काठमाडौँ महानगरपालिका 24 बस्ने 42 वर्षीय एकनाथ दशरथ खाडेकर र 19 वर्षीय वैभव घुतुगेड, 29 वर्षीय सम्राट यादव र 40 वर्षीय दिनेश मेहती छन्। काठमाडौँ महानगरपालिका 24 स्थित एक घरमा अवैध रूपमा भन्सार छली तथा निकासी पैठारी गरी ल्याइएको सुन र चाँदीको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त जनसेवाबाट खटिएको प्रहरीले उनीहरूलाई विभिन्न स्वरूपमा रहेको 247 ग्राम 720 मिलिग्राम सुन, 5 किलो 600 ग्राम चाँदी र नगद 10,75,000 रुपियाँ सहित पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय पठाइएको छ।
अनलाइन स्क्यामिङमा प्रयोग भएका दुई नेपाली नागरिकलाई म्यानमारबाट उद्धार गरिएको छ। म्यानमारको मेवाडीमा अनलाइन स्क्यामिङमा प्रयोग भएका दुई नेपाली नागरिकलाई उद्धार गरिएको हो। थाइल्याण्ड स्थित नेपाली दूतावासले उनीहरूलाई उद्धार गरेर नेपाल फिर्ता गरेको जनाएको छ। दूतावासले सोमबार एक विज्ञप्ति जारी गर्दै घटनाबारे जानकारी गराएको हो। उद्धार गरिएका उनीहरूलाई टाक इमिग्रेसन अफिस मेसुर हुँदै थाइल्याण्ड लगिएको थियो। थाइल्याण्डबाट सोमबार उनीहरूलाई नेपाल फिर्ता गरिएको दूतावासले जनाएको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 2758 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 3.35 अङ्क बढेको हो। सोमबारसहित लगातार छैटौं कारोबार दिन बजार बढेको हो। शेयर बजार बढ्दा कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 11 अर्ब 54 करोडको कारोबार भएकोमा सोमबार 11 अर्ब 8 करोडको कारोबार भयो। 90 कम्पनीको मूल्य बढ्दा 145को घट्यो भने 9को स्थिर रह्यो। अन्य समूह सबैभन्दा धेरै 2.5% बढ्यो। लगानी 0.98, उत्पादन 0.97 र बैंकिङ 0.09% बढे। फाइनान्स समूह सबैभन्दा धेरै 1.21% घट्यो। विकास बैंक 0.09, होटल तथा पर्यटन 0.87, हाइड्रोपावर 0.15, जीवन बीमा 0.92, माइक्रो फाइनान्स 0.63, निर्जीवन बीमा 0.74 र व्यापार 0.26% घटे। गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको मूल्य 10% बढ्यो। राप्ती हाइड्रोको 9.4, बोटलर्स नेपाल बालाजुको 8, नेपाल हाइड्रो डेभलपर्सको 7.1 तथा नेपाल पुनर्बिमा कम्पनीको मूल्य 6.4% बढ्यो। विन नेपाल लघुवित्तको मूल्य 10% घट्यो। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको 5.42, लक्ष्मी लघुवित्तको 5.38, रिलायन्स फाइनान्सको 4.68 तथा एनएलजी इन्सुरेन्सको 4.48% घट्यो। हिमालयन री इन्सुरेन्सको सबैभन्दा धेरै 89 करोड 35 लाखको कारोबार भयो। यस्तै नेपाल पुनर्बिमाको 80 करोड 67 लाखको कारोबार भयो। त्यसपछि एनआरएन इन्फ्रास्ट्रक्चर, गलेम्दी हाइड्रोपावर तथा सीईडीबी होल्डिङ्स क्रमशः कारोबार रकमका आधारमा अगाडि रहे। सुनको भाउ तोलामा 500 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि भाउ प्रति तोला 1,70,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,70,300 रुपियाँ तोकेको थियो। चाँदीको भाउ तोलामा 15 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1970 रुपियाँ रहेको चाँदी सोमबार 1985 रुपियाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस हप्ता युक्रेन द्वन्द्वको अन्त्यको लागि वासिङटनले सफलतापूर्वक वार्ता गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले उक्त टिप्पणी गरेका हुन्। अहिले राष्ट्रपति र उनको टोली द्वन्द्व अन्त्य गर्न यस युद्धका दुवै पक्षसँग वार्ता जारी राख्नमा केन्द्रित रहेको बताए। लेभिटले कोष सचिव स्कट बेसेन्ट कच्चा खनिजहरू प्रयोग गर्न युक्रेनीहरूसँग प्रस्तावित सम्झौताको बारेमा छलफलमा संलग्न भएको बताएका छन्। अरब संसदका सभामुख मोहम्मद अल यामाहीले प्यालेस्टाइनीहरूको विस्थापन प्यालेस्टाइनी मुद्दालाई समाप्त पार्ने योजना रहेको बताएका छन्। अरब संसद र परिषदका प्रमुखहरूले अर्को महिना इजिप्टमा हुने आपतकालीन अरब शिखर सम्मेलनमा पेश गरिने संसदीय दस्तावेज स्वीकार गर्दै उनले यस्तो बताएका हुन्। दस्तावेजले विस्थापन र विलय योजनालाई अस्वीकार गर्दै प्यालेस्टाइनी जनताको आफ्नो भूमिमा रहने दृढ संकल्पको समर्थन गरेको छ। अरब संसद र परिषदका अध्यक्षहरूको लागि सातौं अरब संसद सम्मेलन अघि अल यामाहीले दिएको भाषणमा यो घोषणा आएको हो। सम्मेलनले अरब जनताको हितको सेवामा अरब संसदीय कूटनीतिको भूमिका बढाउने लक्ष्य राखेको छ। अल यामाहीले गाजापट्टीको पुनर्निर्माणको लागि इजिप्टको प्रयासलाई अरब संसदको पूर्ण समर्थन रहेको बताए, जसले प्यालेस्टाइनी जनताको आफ्नो भूमिमा शान्तिपूर्वक बस्न पाउने दृढ अधिकारको ग्यारेन्टी गर्ने बताए। अरब संसद र अरब संसदीय संघ बीचको सहयोग सम्झौतामा हस्ताक्षरसँगै समाप्त भएको छ। यो कदम क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा संयुक्त अरब कार्य र समन्वय सुदृढ पार्ने उद्देश्यले गरिएको थियो। सम्झौताले अरब जगतले सामना गरिरहेका प्रमुख चुनौतीहरूको बीचमा तीव्र आधिकारिक सहयोग प्रयासहरूलाई प्रतिबिम्बित गरेको छ। इजरायली रक्षा मन्त्री इजरायल कार्जले आइतबार सेनालाई पश्चिमी किनारको शरणार्थी शिविरहरूमा एक वर्षसम्म उपस्थितिको लागि तयारी गर्न निर्देशन दिएका छन्। इजरायलले कब्जा गरेको प्यालेस्टाइनी क्षेत्रमा जारी ठूलो स्तरको सैन्य अभियानलाई तीव्र बनाएको छ। इजरायली सेनाले आइतबार बिहान उत्तर पश्चिम किनारको सहर कबाटियामा आफ्नो कारबाही विस्तार गरेको प्यालेस्टाइनी समाचार एजेन्सीहरूले बताएका छन्। सेना र बुलडोजरहरू उक्त क्षेत्रमा प्रवेश गरेका छन्। अभियान सुरु भएदेखि लगभग 40,000 प्यालेस्टाइनीहरू जेनिन, तुलकरम र नूर शम्सका शिविरहरूबाट भागेको दावी गरे। उनले शरणार्थी शिविरहरूमा प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्र राहत तथा कार्य एजेन्सीको गतिविधिहरू रोकिएको पनि बताएका छन्। अन्तमा खेल खबर। काठमाडौँमा जारी चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनल खेलका लागि टिकट मूल्य तोकिएको छ। दर्शकले लीग चरणका खेलहरूभन्दा टिकट मूल्य दोब्बर तिर्नुपर्नेछ। प्रतियोगिताको फाइनलमा बुधबार नेपाल र म्यानमार खेल्दैछन्। यसअघि साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 रुपियाँ तोकिएकोमा अब साधारणतर्फ 1000 र भिआइपीतर्फ 2000 रुपियाँ टिकट मूल्य तोकिएको छ। एन्फा महासचिव किरण राईले फाइनल खेलको टिकट मूल्य पहिले नै 1000 र 2000 तोकिएको बताए। नेपाल फाइनल पुगेमा टिकट मूल्य 1000 र 2000 राख्ने भनेर पहिल्यै तोकिएको थियो, त्यही अनुसार भएको हो, महासचिव राईले भने तर ब्रान्ड लजिकसँग सम्झौता अनुसार उनीहरूले पाउने 500 र 1000 मात्र हो। आधा रकम फुटबल विकासका लागि एन्फालाई दिने सहमति भएको छ। फागुन 5 देखि एन्फाको आयोजनामा दशरथ रंगशालामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित महिला फुटबल प्रतियोगिता भइरहेको छ। नेपाल र म्यानमार अपराजित रहँदै फाइनलमा पुगेका हुन्। रंगशालामा नेपालको खेल हेर्न पहिलो 7000 हाराहारीमा दर्शक आएका थिए भने दोस्रो खेलमा 11,000 र तेस्रो दिन 12,000 भन्दा बढी दर्शक उपस्थित थिए। फाइनल खेलमा यस्तै संख्यामा दर्शकको उपस्थिति हुने अनुमान छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।